भिजाको रिक्वायरमेन्टमा नभए पनि गर्नुपर्ने चिज हो त्यो। जेन्युन स्टुडेन्टको के के हो त क्राइटेरियनहरू, एज ए स्टुडेन्ट के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दाखेरिमा चाहिँ भिजामा रिस्क हुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँ वेल इन्फर्म हुनुपर्छ। अब यो 2 हप्ता कसरी काउन्ट हुन्छ? मैले धेरै विद्यार्थीहरूलाई तपाईँको भिजामा के के कन्डिसन हुन्छन् भनेर चाहिँ सोद्धाखेरि धेरैले स्पष्टसँग एन्सर दिन सक्नुहुन्न। दिन सक्नेले पनि एउटा दुईटा कन्डिसनहरू, जस्तै पढाइ कन्टिन्यू पढ्नुपर्छ अनि त्यसपछि काम यति घन्टाभन्दा बढी गर्न पाइँदैन भन्ने एउटा दुईटा कन्डिसन मात्रै भन्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामी एउटा रियल भिजा ग्रान्ट लेटरमा देखाएको कन्डिसनहरू देखाउँदै तपाईँलाई ती कन्डिसनहरूको मिनिङ के हो र किन हरेक विद्यार्थीले भिजा ग्रान्ट लेटर पाइसक्दाखेरिमा ती कन्डिसनहरू राम्रोसँग पढ्नुपर्छ र ती कन्डिसनहरूको पालना पनि गर्नुपर्छ भन्ने बारेमा चाहिँ जानकारी दिने। यी कन्डिसनहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्। यी कन्डिसनहरू पालना गर्छु भन्ने तपाईँले कमिटमेन्ट देखाएरै तपाईँलाई चाहिँ स्टुडेन्ट भिजा दिएको हुन्छ। र स्टुडेन्ट भिजा किन क्यान्सल हुन्छ भनेर तपाईँहरूले केसहरू हेर्नुभयो भने त्यही भिजा कन्डिसनहरूमध्ये एउटा अथवा त्योभन्दा बढी भिजा कन्डिसनहरू तपाईँहरूले पालना नगरेको कारणले तपाईँको स्टुडेन्ट भिजा क्यान्सलको नोटिस आउने अथवा क्यान्सल हुने भएको हुनसक्छ। त्यसैले अब हामी यी कन्डिसनहरू के के हुन्, एक एक गरेर हेरौँ। सबैभन्दा पहिला सुरु गरौँ कन्डिसन 8105बाट। 8105 भनेको चाहिँ तपाईँले कति घन्टा काम गर्न पाउने भनेर तोकेको कामको चाहिँ रिस्ट्रिक्सन, काममाथि जुन उनीहरूले तोकेको एउटा चाहिँ सीमा हुन्छ, त्यो सीमा सम्बन्धी कन्डिसन हो। तपाईँहरू धेरैलाई थाहा छ, एउटा विद्यार्थीले आफ्नो पढाइ कन्टिन्यू भइरहेको बेलामा 2 हप्तामा 48 घन्टाभन्दा बढी काम गर्न पाइँदैन। अब यो 2 हप्ता कसरी काउन्ट हुन्छ भनेर मैले अर्को एउटा भिडियोमा डिटेलमा एक्सप्लेन पनि गरेको छु। त्यसको त्यो भिडियो हामी अहिले यहाँ कमेन्ट लिङ्कमा पनि राखिदिन्छौँ। र त्यो कन्डिसन चाहिँ एकदमै इम्पोर्टेन्ट कन्डिसन हो। विद्यार्थी भिसामा भएकाहरूले नर्मल्ली 2 हप्तामा 48 घन्टाभन्दा बढी काम गर्न पाइँदैन। अब त्यसका केही एक्सेप्सनहरू पनि छन्, जस्तै पढाइ बिदा भएको बेलामा, समर भ्याकेसनको टाइममा, त्यो टाइममा चाहिँ कामको कुनै रिस्ट्रिक्सन हुँदैन। मास्टर्स बाई रिसर्च अथवा पिएचडी गर्ने विद्यार्थीलाई कुनै रिस्ट्रिक्सन हुँदैन र डिपेन्डेन्टहरूको केसमा चाहिँ मास्टर्स अथवा त्योभन्दा माथिको डिग्री गरिरहेको विद्यार्थीको स्पाउसलाई पनि काम गर्ने कुनै रिस्ट्रिक्सन हुँदैन। ती केही अपवादहरू बाहेक प्राय केसमा यो कन्डिसन लागु हुन्छ। त्यसैले तपाईँहरूले आफूले कति घन्टा काम गर्न पाउने हो भन्ने कुरा चाहिँ कन्डिसन 8105 राम्रोसँग मनन गर्नुपर्ने हुन्छ, किनभने त्यो तोकेको सीमाभन्दा बढी काम गर्यो भने भिजा क्यान्सलेसन हुनसक्छ। अब दोस्रो कन्डिसन, कन्डिसन 8202, त्यो भनेको आफ्नो कोर्स रिक्वायरमेन्ट मिट गर्नुपर्छ भन्ने कन्डिसन हो। यसमा पनि दुई तिनवटा कुराहरू आउँछन्। पहिलो, तपाईँ आफ्नो कोर्समा इनरोल्ड रहेको हुनुपर्छ। यहाँ कतिपय भिजा क्यान्सल हुने मेन रिजन के हुन्छ भन्दाखेरि विद्यार्थीहरूले 6 महिना 8 महिनासम्म कुनै कोर्समा इनरोल नगरिकन बसिदिने, अथवा कलेजबाट चाहिँ सिओई नै क्यान्सल हुने कलेजको फी नतिरेको कारणले, अथवा बारम्बार फेल भएको कारणले कलेजले चाहिँ त्यो कोर्सबाट निकालिदिने। यो गर्दाखेरिमा के हो भने इनरोलमेन्टको रिक्वायरमेन्ट मिट गर्नु पर्ने हुन्थ्यो, त्यो तपाईँले मिट गर्नु भएन भने पनि त्यसले तपाईँको भिजा क्यान्सल हुन सक्ने भयो। त्यति मात्रै होइन, तपाईँले एउटा कोर्समा आएर अर्को कोर्समा चाहिँ चेन्ज गर्दाखेरिमा स्पेसली डाउनग्रेड गर्नुभएको छ भने, मास्टर्स गर्न आएको मान्छे अनि सर्टिफिकेट 4 डिप्लोमा गर्न थाल्नुभयो भने त्यतिखेर पनि यदि डिपार्टमेन्टमा तपाईँले नयाँ भिजा अप्लाई नगरिकन त्यही भिजामा मास्टर्सको भिजा बोकेर अनि सर्टिफिकेट 4 डिप्लोमा गर्न थाल्नुभयो भने पनि यो कन्डिसन ब्रिच हुन्छ र यो कारणले भिजा क्यान्सलेसन भएका धेरै केसहरू हामी देख्छौँ। थर्ड कन्डिसन 820, यो चाहिँ नेपाली विद्यार्थीहरूले धेरै केसहरूमा एप्लिकेबल नहुने भएको हुनाले म डिटेलमा गइनँ। यो क्रिटिकल टेक्नोलोजीको कुनै सब्जेक्टहरूमा चेन्ज गर्ने हो भने चाहिँ डिपार्टमेन्टको पहिले अप्रुभल लिनुपर्छ भन्ने चाहिँ यो कन्डिसन हो। अब चौथो कन्डिसनमा जाउँ, 8501, त्यो भनेको चाहिँ आफ्नो हेल्थ इन्सुरेन्स मेन्टेन गरेको हुनुपर्छ भन्ने। अब विद्यार्थी भिसामा भएकोहरूले सुरुमै भिजा अप्लाई गर्दाखेरिमै आफ्नो कोर्स ड्युरेसन पुरै भ्याउने गरेर तपाईँहरूले चाहिँ आफ्नो इन्सुरेन्स किन्नुभएको हुन्छ। ओभरसिज स्टुडेन्ट्स हेल्थ कभर भनिन्छ त्यसलाई, त्यो किन्नुभएको हुन्छ। त्यसैले इन्सुरेन्स नहुने भन्ने केस हुँदैन। तर कुनै कुनै केसहरूमा बिना इन्सुरेन्स विद्यार्थीहरू बसिरहेको हुनसक्छ। जस्तै धेरै जस्तो केसहरू मैले के देखाएको छु भने भिजा रिफ्युज भएको कारणले ट्राइब्युनलमा गएको छ अनि लामो टाइमसम्म ट्राइब्युनलको केस चलिदियो, तपाईँको पढाइ एक वर्षमा सकिसक्यो अनि तपाईँले त्यसपछि नयाँ सिओई निकालेर चाहिँ एआरटी कुर्नु भएको छ भने त्यतिखेर इन्सुरेन्स नगरिकन बसिदिने, त्यस्तो खाले समस्याहरू भोलि एआरटीको हेरिङको टाइममा अथवा एआरटीमा केही चित्र डिपार्टमेन्ट जाँदाखेरिमा पनि तपाईँहरूसँग इन्सुरेन्सै नभएको त्यस्तो केसहरू हुन्छ। त्यसैले इन्सुरेन्स भनेको चाहिँ मैले पहिला पनि भनेको थिएँ एउटा भिडियोमा, इन्सुरेन्स भनेको भिजाको रिक्वायरमेन्ट मात्रै होइन। इन्सुरेन्स भनेको अस्ट्रेलियामा तपाईँ बस्दाखेरि कुनै कारणले औषधि उपचारहरूमा चाहिँ तपाईँ बिरामी हुनुभयो अथवा कुनै एक्सिडेन्टमा पर्नुभयो भनेदेखि यहाँको स्वास्थ्य सेवा असाध्यै महँगो छ र यदि इन्सुरेन्स भएन भने त्यो एक त बिरामी अवस्था, त्यहाँमाथि फाइनेन्सियल प्रेसर पनि पर्दाखेरिमा तपाईँलाई झन् गाह्रो हुन सक्ने भएको हुनाले भिजाको रिक्वायरमेन्टमा नभए पनि गर्नुपर्ने चिज हो त्यो। तर तपाईँहरूको केसमा, स्टुडेन्ट भिजाको केसमा त त्यो म्यान्डेटरी नै छ। त्यसैले आफ्नो health insurance up to date छ कि छैन अथवा आफ्नो कोर्स ड्युरेसनलाई भ्याउने हेल्थ इन्सुरेन्स छ कि छैन त्यो तपाईँले याद गर्नु पर्यो। र नर्मली फर्स्ट स्टुडेन्ट भिजाको केसमा त त्यो प्रब्लम छैन, तर कुनै कारणले त्यो एक्सटेन्ड गर्नु परेको एआरटीमा गएको केसहरूमा चाहिँ धेरैले इन्सुरेन्स रिन्यू नगरिरहेको हामीले देखाएको छौँ, त्यो केस हुनु भएन।
Condition 8516, must maintain eligibility भन्छ। अब यो condition 8516, student visa grant